1998को दशकअघि हिमालयको गोदमा अवस्थित सुन्दर अनि शान्त गाउँमा एउटा निजी अङ्ग्रेजी विद्यालयको स्थापना भयो, जसको नाम माउन्ट कञ्चन अकादमी हो। सिक्किम राज्यको गेजिङ जिल्लामा पर्ने देन्ताममा अवस्थित माउन्ट कञ्चन अकादमीले यस वर्ष रजत जयन्तीलाई भव्य रूपमा मनाउने भएको छ। विद्यालयका संस्थापक गुरु एनबी गुरुङले गाउँका बालबालिकाको उज्जवल भविष्यका लागि आफ्नो महत्त्वपूर्ण जीवन समर्पण गर्न गाईको गोठबाट सुरु गरेको अङ्ग्रेजी पाठशालाले अहिले एउटा उदाहरण कायम गरेको छ। शिक्षक गुरुङको दृष्टिकोण शिक्षा भनेको मात्र किताबका पान्नाहरू होइनन्, जीवनका पाठशाला हो, उनको भनाइ छ। हालमा 300 विद्यार्थी रहेको यस पाठशालामा नानीहरूलाई होस्टेल सुविधा सहित अन्य सुविधाहरू उपलब्ध गराइएको छ। यस विद्यालयले गाउँमा नयाँ आशा र उत्साह ल्याएकाले यहाँ पढ्ने विद्यार्थीहरूमा आत्मविश्वास र कर्तव्य निष्ठा देखिन्छ। विद्यालयले उच्च शैक्षिक मापदण्ड मात्र होइन, नैतिक शिक्षा र जीवन उपयोगी सिपहरू पनि प्रदान गर्दछ। विद्यालयको एउटा विशेषता भनेको यहाँको वातावरण हो। विद्यालय परिसर हरियालीले भरिएको छ। कक्षाहरूमा विद्यार्थीहरूको उत्सुकता र शिक्षकहरूको निष्ठा स्पष्ट देखिन्छ। प्रत्येक शिक्षकले विद्यार्थीहरूलाई व्यक्तिगत रूपमा चिन्हित गरेर उनीहरूको समस्याहरू समाधान गर्न सहयोग गर्दछन्। विद्यालयले नियमित रूपमा विविध प्रतियोगिता, सांस्कृतिक कार्यक्रम, खेलकुद र सामाजिक सेवा गतिविधिहरू आयोजना गर्ने गर्दछ, जसले विद्यार्थीहरूको बहुमुखी विकासमा योगदान पुर्याइरहेको छ। विद्यालयका विद्यार्थीहरूले विज्ञान प्रदर्शनी, साहित्य सम्मेलन, अन्य खेलकुद र पाठ्यक्रम विषय भाग लिएर राष्ट्रिय स्तरमा पुरस्कार जितिरहेका छन्। यो उपलब्धि विद्यालय परिवारको बनेको छ। माउन्ट कञ्चनको अर्को महत्त्वपूर्ण पहल भनेको आर्थिक रूपले कमजोर विद्यार्थीहरू अनि दिव्याङ्गलाई निशुल्क शिक्षा दिनु पनि हो। यसले धेरै प्रतिभाशाली विद्यार्थीहरूलाई शिक्षा प्राप्त गर्न सहयोग पुर्याएको छ। समय बित्दै जाँदा यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई सफल नागरिक बनाउँदै गयो। धेरै पूर्व विद्यार्थीहरू डाक्टर, इन्जिनियर, शिक्षक, समाजसेवी बनेर गाउँ र देशको सेवा गर्दै आइरहेका छन्। यसरी माउन्ट कञ्चनले गाउँमा ठूलो परिवर्तन ल्यायो। विद्यालयको सुन्दर कथा प्रेरणादायी छ, जसले देखाउँछ कि सही दृष्टिकोण र निष्ठाले कुनै पनि चुनौतीलाई परास्त गर्न सकिन्छ। जसको सङ्घार तर्दै जाँदा 25 वर्षन्त पार गरेपछि माउन्ट कञ्चन एकाडेमीले यस वर्ष स्थापनाको 25औं वर्ष पुरा गरेकाले यस अवसरलाई रजत जयन्तीका रूपमा भव्य अनि सभ्य रूपमा मनाउने निर्णय गरेको छ। उत्कृष्ट शिक्षा र अनुकरणीय नैतिक मूल्य मान्यताका लागि प्रख्यात विद्यालयले यस महत्त्वपूर्ण अवसरलाई मनाउन विभिन्न कार्यक्रमहरू आयोजना गर्ने तयारी गरेको छ। विद्यालयका व्यवस्थापन, शिक्षक, स्थानीय बुद्धिजीवी वर्गको र विद्यालय परिवार, पूर्व विद्यार्थी समूहले विद्यालयको योगदान र उपलब्धिको प्रशंसा गरेका छन्। विद्यालयले गत वर्ष नै रजत जयन्तीको सङ्घारमा पाइला टेकिसकेको हो, तर यस वर्ष मात्रै दिवसलाई मनाउने निर्णय लिएको विद्यालय परिवारको भनाइ छ। आगामी नोभेम्बर महिनाको अन्तिम साताको समयमा शिक्षण प्रणालीलाई पनि कुनै बाधा नपुर्याई कार्यक्रम गर्ने भएको छ। जयन्तीमा नानीहरूको शिक्षण प्रणाली, योग्यता, क्षमता, कला, खेल लगायत संस्कृतिलाई अत्याधुनिकताको सङ्गममा प्रदर्शनी गर्ने निर्णय लिएको छ। विद्यालयको स्थापनादेखि हालसम्मका महत्त्वपूर्ण घटनाक्रम र उपलब्धिहरूलाई चित्रण गर्ने स्मारिका तयार हुनेछ, जसले शिक्षण, विद्यार्थी र अभिभावकहरूको विचार र अनुभवहरू पनि संलग्न गर्दछ, जसले यात्रालाई अझ जीवन्त बनाउँछ। विद्यालयले आफ्नो शैक्षिक कार्यक्रम केही नयाँ पहल पनि सुरु गरेको छ। यसमा आधुनिक प्रविधिको प्रयोग गरेर शिक्षामा नवीनता ल्याएको छ। विद्यार्थीका लागि नयाँ पाठ्यक्रम, लिड र अन्य कार्यशालाहरू आयोजना गरेको छ।
विद्यालयमा धेरै प्रतिभाशाली शिक्षकहरू रहेका छन्, जसले रजत जयन्ती समारोहको एक हिस्साको रूपमा विद्यालयले विज्ञापन र कला प्रदर्शनी पनि आयोजना गर्नेछ, जसमा विद्यार्थीहरूले आफ्ना विज्ञान परियोजनाहरू र कला सृजनाहरू प्रदर्शन गर्नेछन्। विद्यालयको विगत 25 वर्षदेखिको सफलतामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विद्यालयका विद्यार्थी, शिक्षक र कर्मचारीलाई सम्मान गरिने र माउन्ट कञ्चनले विद्यालयको रजत जयन्ती समारोह यसको इतिहास र उपलब्धिको उत्सव मात्र होइन, भविष्यका सम्भावनाहरू र नयाँ उचाइ मापन गर्ने प्रेरणा पनि गरेको छ। विद्यालयले आफ्नो मूल्य मान्यता र सिकाइ विधिका साथ एउटा उदाहरण कायम गर्ने भएको छ, जसले आगामी वर्षहरूमा पनि विद्यार्थीहरूलाई उज्जवल भविष्यतर्फ डोर्याउनेछ।
नमस्कार, म यस माउन्ट कञ्चन अकादमीको निर्देशक, डाइरेक्टर, संस्थापक जे भन्दा नि भयो। हामी यस वर्ष 2024मा रजत जयन्ती मनाउने हामी तर्खरमा छौँ र स्कुलको स्थापन कालदेखि अहिलेसम्म हामीले जे जति गर्दै आयौँ यसको एउटा मूल्याङ्कन गर्नुपर्ने ठुलो दिनको पर्खाइमा हामी थियौँ र हातमा आइपुगेछ। र यो स्कुल कुनै बेला डिएन शर्मा को उहाँको घर निजी बासमा हामीले सुरु गऱ्यौँ र आज हामीले आफ्नै पूर्वाधार तयार गरेर स्कुल बिल्डिङहरू छ। अनि अहिले क्लास 10सम्मको, क्लास 12 हो यो स्कुल, क्लास 12को एफिलिएसन भइसकेको छ। तर हामीले बोर्डसँग एउटा सम्झौता गरेर 2026सम्म हामीले क्लास 10सम्म सेकेन्ड्री सेक्सन नै कन्टिन्यू गरेर त्यहाँदेखि उता हामीले सक्दाखेरि हामीले वरिष्ठ माध्यमिक मतलब क्लास 12को सिनियर सेकेन्ड्रीको यो गर्न सक्छौँ। अहिले त्यसको थुप्रो कारणहरूले गर्दाखेरि हामीले अगाडि बढाउन सकेको छैनौँ र यसमा विशेष गरेर आउँदै गरेको यो रजत जयन्ती समारोहको निम्ति आगामी महिना 4 तारिक अगस्त आइतबार पर्ने रहेछ। सानो जम्मा आजको भेलाले, आजको सभाले एउटा निर्णय गर्यो, बिहान 10 बजी हामी फेरि भेला गर्छौँ। यस अकादमीबाट, यस विद्यालयबाट नानीहरू थुप्रैजना डक्टर इन्जिनियरहरू भयो। कति नानीले राम्रो राम्रो प्रतिभावान नानीहरूको यहाँबाट मतलब निकासी हुनु पायो, जस्तो गरेर जापान टुर जानु पायो, भारतको उत्कृष्ट स्तरको नानीहरूको उनीहरूको दलमा। अनि कोही नानीले जर्मनी टुर, अस्ट्रेलिया टुर पायो। प्रियङ्का चोपडाको पाहुना फिल्ममा नानीहरूले लगभग लगभग सिक्किमको 30,000भन्दा नानी बेसी नानीहरूको अडिसनमा सक्सेसफुल उनीहरूले यो गरेर यो संसारले आज पछ्याउनु पर्ने, एउटा पहल गर्नुपर्ने एउटा एकदमै इफेक्टिभ मैले यो देखेको छु। यसमा नानीहरू बहुतै प्रभावित छ अनि नानीहरू सेटिस्फाई छ। हामीले घर जानु भन्दाखेरि चाहिँ स्कुल जानु नानीहरूलाई रहर लाग्ने प्रकारको कसरी एउटा शिष्ट माहौल प्रिपेयर गर्ने, तयार गर्ने भन्नेमा चाहिँ एउटा इफेक्टिभ यो मैले देखेँ र यसमा म सन्तुष्ट छु। र अझै योभन्दा इफेक्टिभ कुनै पनि डिभाइसेसहरू, कुनै पनि सिस्टमहरू यदि छ भने हजुरहरू अभिभावकगण समाजलाई मैले राखेर अघि बढ्नुपर्ने हुन्छ। त्यो तपाईँहरूलाई मैले एक नम्बरमा राखेको हुनुपर्छ। धन्यवाद।